Hello guys, welcome to another video. मैले हर भिडियोमा क्रिकेट सम्बन्धी जानकारी गराउँदै आइरहेको छु र आज पनि क्रिकेट सम्बन्धी जानकारी गराउँदैछु। र आज मैले एनपिएल 2025 यानि कि अब एनपिएलको एक दिन बाँकी छ, एक दिन हिमालयन्स फेस्टिभल भनौँ न हामीले, कि एनपिएललाई चाहिँ अब हिमालयको फेस्टिभलको रूपमा पनि लिन सकिन्छ। र एक दिन बाँकी छ, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ र कुन टिमले चाहिँ यो पालिको ट्रफी हात पार्ला त, यसको बारेमा म फुल्ली डिस्कस गर्नेछु। र कुन कुन टिममा कुन कुन विदेशी प्लेयरहरू चाहिँ आए र कुन कुन टिम विदेशी प्लेयरको आएर भरिएपछि स्क्वाडमा चाहिँ कतिको स्ट्रङ देखिन्छ, यसको बारेमा फुल्ली डिस्कस गर्नेछु। भिडियो अन्तिम समय दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। अब सुरुवात गरौँ। सुरुमा म विराटनगर किङ्सको फरेन प्लेयरको लिस्ट भन्न गइरहेको छु, जसमा स्कटल्यान्डका जस मन्सी, सेम हेलेज जुन अस्ट्रेलियाका हुन्, यिनी हरेक घरेलु लिग खेल्छन्। फाफ डुप्लेसी खतरनाकको रूपमा हामीले फाफ डुप्लेसीलाई देख्न सक्छौँ। मार्टिन गुप्तेल, अब म चितवन राइनोसतर्फ लगेँ, जसमा चाहिँ डेभिड मलान इङ्ल्यान्डका खतरनाक ब्याट्सम्यान, पहिलाका T20 ऱ्याङ्किङका एक नम्बरका ब्याट्सम्यान हुन्। सोहेल तनवीर, यिनी पनि खतरनाक बोलर हुन् पाकिस्तानका। रवि बोपारा अलराउन्डर, अल्पेश रामजनी यिनी चाहिँ युगान्डाका बोलर हुन्। अब म काठमाडौँ गोर्खास, रागिडियो भेस्को, गेर इरास्मस यिनी चाहिँ नामिबियाका हुन् र ड्यालिलियो भिग्लोस भन्ने चाहिँ साउथ अफ्रिकाका हुन् र मिल्डेन कुमार यिनी चाहिँ इन्डियन मुलुकका हुन् तर अमेरिकाबाट खेल्छन्, यिनी पनि खतरनाक प्लेयर हुन्। र बेन चार्ली होस्ट यिनी पनि इङ्ल्यान्डका हुन्। अब म कर्णाली याक्सतर्फ लगेँ। कर्णालीका मार्क वाट स्कटल्यान्डका खतरनाक बोलर हुन् मार्क वाट। त्यस्तै गरी will Bairstow यिनी पनि खतरनाक हुन् अस्ट्रेलियाका। म्याक्स ओडेट नेदरल्यान्डका खतरनाक ब्याट्सम्यान हुन् है म्याक्स ओडेट, यिनले गेम खतरनाक तरिकाले चेन्ज गरिदिन सक्ने सम्भावना भएका प्लेयर हुन्। अब Lumbini Lions, Darcy Short, Thomas Darcy, Pokhara Avengers, Adam Rossington, Sudurpashchim Royals, Chris Lynn, Scott Kuggeleijn, Harmeet Singh, Josh Burns र पोखरा एभेन्जर्समा जेसन रोय, जेसन रोय पनि पोखरा एभेन्जर्समा साइन भएका छन् र अर्का प्लेयर जेमी निसम पनि।